औषधि उपचार गर्नु मात्रै, दबाई खानु मात्रै बुद्धिमानी होइन। तिनवटा चिजमा ख्याल गर्नु होला। तिनवटा चिज जिन्दगीमा, तिनवटा चिज ख्याल गर्नु होला। एउटा चिज भनेको चाहिँ शरीरलाई चलायमान बनाउनु होला। भगवान्ले तपाईँलाई हात खुट्टा दिएको छ, तपाईँहरू चलायमान हुनुहोस्, जति सक्दो हिँड्नुहोस्। हिँड्नलाई कुनै पनि पैसा लाग्दैन। यत्रो नगरपालिकाले कस्तो राम्रो चाहिँ कुरो बाटोघाटो फुटपाथहरूको व्यवस्था गर्दै गइरहेको छ। तपाईँहरू आफ्नो फुटपाथमा बिहान मर्निङमा तपाईँ हिँड्नुहोस्, जङ्गल नजिकै छ, तपाईँहरू हिँड्नु। म पनि हिँड्छु, बिहान 4 बजी उठेर हिँड्छु, 2.5-3 घन्टासम्म हिँड्छु। हिँड्नुपर्छ, हिँड्नु जस्तो राम्रो कुरो केही पनि छैन। स्वास्थ्य सकेसम्म बिमार लाग्नै दिनु भएन र बुढो हुनुसम्म बाँच्दासम्म चाहिँ स्वस्थ भएर एकदम सक्षम भएर बाँच्नु पऱ्यो। किनभने छोराछोरी सबै बाहिर गयो, अब पकाएर खान सक्नु त हुनु पऱ्यो नि, पकाएर खान सक्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि आफू आफै चाहिँ बरु अब निर्भर भएर बस्न सक्ने चाहिँ बरु बन्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि तपाईँहरू चाहिँ एकदम सक्षम हुनको लागि व्यायाम गर्नुहोस्, यो चाहिँ सबभन्दा पहिलो हो। दोस्रो चाहिँ तपाईँ चाहिँ भोजनमा ख्याल गर्नुहोस्। मैले भोज भतेरमा देखेको छु।